दर्शकबिन, चलचित्र महाजात्राले बक्स अफिसमा चौथो साता पूरा गरेर आज पाँचौं हप्तामा प्रवेश गरेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 4 हप्तामा आउटस्ट्यान्डिङ कलेक्सन गरेर पाँचौं हप्तामा पनि स्ट्रङ होल्ड बनाइराख्न सफल भएको छ भने यता डिग्री माइला एमए थर्ड क्लास चलचित्रले पनि सुरुवाती एक हप्तामा बक्स अफिसमा राम्रो कमाई गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा अनि थाहा पाउनेछौँ कि हिट र फ्लपको भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ गत चैत्र 9 गतेदेखि बक्स अफिसमा आगो कमाई गरिरहेको चलचित्र महाजात्राको। A director with no flop movie Pradeep भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र हो महाजात्रा, जुन निर्देशकले बक्स अफिसमा अहिलेसम्म 5वटा चलचित्र निर्देशन गरे, 5वटै बक्स अफिसमा ऐतिहासिक सफल चलचित्र बनेको छ। कमेडी जनरमा निर्माण भएको जात्राको तेस्रो यो श्रृङ्खलामा हामीले शीर्ष भूमिकामा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, हरिवंश आचार्य, राजाराम पौडेल, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। षट्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेल हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ। यस चलचित्रलाई नेपालभरि झण्डै 110 भन्दा पनि बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको थियो। दर्शकको सकारात्मक प्रतिक्रियाकै कारण चलचित्रले नेपाल तथा ओभरसिज मार्केटमा बक्स अफिस तोडेर कमाई गरिरहेको छ। पहिलो दिनै नेपालबाट 1 करोड 23 लाखको ओपनिङ गरेको यो चलचित्रले पहिलो सातामा नेपालबाट मात्रै 6 करोड 24 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 2 हप्तामा नेपालबाट मात्रै 10 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्तामा नेपालबाट मात्रै 14 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 3 हप्तामा विदेशबाट झण्डै 9 करोडको ग्रस कलेक्सन गरेको थियो। यानि कि चलचित्र महाजात्राले सुरुवाती 3 हप्तामा विश्वभरिबाट world wide gross box office collection 23 crore 1 लाखको गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो चौथो साता पार गरेको छ। चलचित्रले बक्स अफिसमा चौथो साता पार गरुन्जेलसम्म नेपालबाट मात्रै झण्डै 15 करोड 90 लाखको ग्रस कलेक्सन गरेको छ भने अन्य विदेशी मुलुकहरूबाट झण्डै 10 करोड 75 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 हप्तामा विश्वभरिबाट 26 करोड 65 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै बक्स अफिसमा चलचित्र म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। चलचित्रले आज नेपाली बक्स अफिसमा 16 करोडको आँकडालाई सजिलैसँग पार गर्ने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र डिग्री माइला एमए थर्ड क्लासको। कबड्डी फेमले निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको कमेडी तथा सोसल ड्रामा जनरमा आधारित चलचित्र हो डिग्री माइला। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, माउत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठ र रिलेच सेनको छायाङ्कन, त्यसैगरी निमेश श्रेष्ठको सम्पादन रहेको छ। बाँसुरी फिल्म्ससँग सुषमा प्रोडक्सनले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा विशाल गुरुङ, एलजी, मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिन बक्स अफिसमा 1.5 करोडको ओपनिङ गर्ने प्रक्षेपण गरिए तापनि चलचित्रले बक्स अफिसमा पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको थियो। तर दोस्रो दिन भने बक्स अफिसमा डबल भन्दा पनि बढी ग्रोथ देखाएर झण्डै 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको थियो। यानि कि चलचित्रले सुरुवाती 2 दिनमा बक्स अफिसमा नेपालबाट मात्रै 3 करोड 6 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो एक साता पार गरेको छ। आज यस चलचित्रको निर्माण टिमले पत्रकार सम्मेलन सम्पन्न गरेको छ, जहाँ यस चलचित्रका निर्माताले बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। उनीहरूले भनेका छन् कि चलचित्रले सुरुवाती एक सातामा उपत्यकामा 2 करोड 50 लाखको ग्रस कलेक्सन र उपत्यका बाहिर 2 करोड 55 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै सुरुवाती एक हप्तामा नेपालबाट मात्रै डिग्री माइला एमए थर्ड क्लास चलचित्रले 5 करोड 5 लाखको ग्रस कलेक्सन गर्न सफल भएको छ। हामीले बुझ्नमा अनुसार चलचित्रको बजेट झन्डै 2 देखि लिएर 2.5 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4.5 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो। चलचित्र बक्स अफिसमा अलरेडी हिट साबित भइसकेको छ। चलचित्रको आज दोस्रो सातामा प्रवेश भएको छ। चलचित्रले आज दोस्रो सप्ताहको पहिलो दिन यानि कि 8औं दिन बक्स अफिसमा मर्निङको सोमा झन्डै 8 देखि लिएर 10% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% अकुपेन्सी लिएको थियो। त्यसैगरी नाइट सोको एडभान्स बुकिङलाई हेर्दाखेरि चलचित्रले नाइट सोमा 25 देखि लिएर 30% अकुपेन्सी लिने देखिरहेको छ र अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र डिग्री माइलाले आज 8औं दिन बक्स अफिसमा झन्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ डिग्री माइला चलचित्रले life time box office collection कति करोडको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। यदि हजुरहरूले यी दुवै चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।